नमस्कार। कार्यक्रम सबैलाई न्यायमा तपाईलाई स्वागत छ। म सरस्वती अधिकारी,
म दिनेश नेउपाने।
उच्च अदालत पाटन र पहिचान मिडियाको सहकार्यमा तयार पारिएको यो कार्यक्रम हरेक सोमबार बिहान 8 बजेपछि प्रसारण हुँदै आएको छ।
कोही पनि नागरिक अन्यायमा पर्नु हुँदैन भन्ने सन्देश दिन तयार गरिएको यो कार्यक्रम काठमाडौँमा थाहा संचार नेटवर्क, मकवानपुरमा रेडियो थाहा संचार र सिन्धुपाल्चोकमा रेडियो सिन्धुबाट सुन्न सकिन्छ।
अघिल्लो कार्यक्रममा हामीले उच्च अदालत पाटनले व्यवस्था गरेको मेलमिलापको व्यवस्था, बन्द इजलासबाट हेरिने मुद्दाहरू, दोभाषे सेवा र अदालतबाट प्रदान गरिने शीघ्र सेवा बारेको जानकारी प्रस्तुत गरेका थियौं। आजको कार्यक्रममा हामी अदालतले चालु आर्थिक वर्षको पुस मसान्तसम्म गरेका काम र अदालतका कर्मचारीको नियमित बैठकमा उठेका विषय प्रस्तुत गर्छौं। सहकर्मी जगत भण्डारी।
हाम्रा काम कारवाहीलाई पारदर्शी बनाउने हाम्रो मुख्य लक्ष्य हो। हामीले चाहिँ फैसला अथवा आदेश गर्दाखेरि हाम्रा फैसला आदेशका विषयहरू यहाँलाई चाहिँ यहाँहरूले खोजेका बखत हामीले त्यसलाई जानकारी पनि गराइरहेका छौँ। यहाँहरूले हाम्रो रजिस्ट्रार साहबले पनि गराइरहनु भएको छ। म आफै प्रवक्ता पनि भएको हुनाले मैले पनि यहाँहरूले खोजेका बखत हामीले दिइरहेका छौँ। यसै सन्दर्भमा हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ।
उहाँ हुनुहुन्थ्यो उच्च अदालत पाटनका प्रवक्ता शम्भु प्रसाद रेग्मी। उच्च अदालत पाटनले आफूले गरेका काम कारवाहीबारे सञ्चार माध्यमलाई नियमित जानकारी गराउँदै आएको छ। अघिल्लो आर्थिक वर्ष जिम्मेवारी सरेर आएका र यो वर्षको पुस मसान्तसम्म दर्ता भएका मुद्दाको अवस्था के छ त जानकारी दिँदै हुनुहुन्छ अदालतका उपरजिस्ट्रार नीलकण्ठ बराल।
अब मेलमिलाप सम्बन्धी विवरण हेर्दाखेरि चाहिँ हामीसँग गत आबबाट यस आबमा चालु प्रक्रियामै रहेका मेलमिलाप सम्बन्धी 87 थान मुद्दा रहेको थियो र पौष मसान्तसम्म मेलमिलापमा गएको यो आबको 6 महिनामा 256 थान मेलमिलापमा पठाइएको रहेछ र गत आब र यो आबको गरेर जम्मा 343 थान चाहिँ हामीसँग मेलमिलापमा पठाइएकोमा रहेकोमा मेलमिलाप हुन सकेको सङ्ख्या 78 थान, मेलमिलाप हुन नसकेर फिर्ता आएको 215 थान र चालु बाँकी भनेको हाम्रो जुन मेलमिलाप प्रक्रियामा रहेको चाहिँ 50 थान छ। हामीसँग सूचीकृत मेलमिलापकर्ताको सङ्ख्या 105 जना हुनुहुन्छ र मेलमिलाप हुन सकेको प्रतिशतको हिसाबले हेर्दाखेरि 22.74% हामीसँग पठाइएको मेलमिलाप हुँदै यति चाहिँ सफल हुन सकेको अवस्था छ। पौष मसान्तसम्म जम्मा पेशी 36,664वटा पेशी चाहिँ चढेकोमा फैसला 4540 थान भयो, आदेश 10,536 थान, स्थगित 7,803, हेर्न नभ्याइने 2,675, त्यस्तै हेर्न नमिल्ने 609 र अन्य गरेर 10,474। यो हाम्रो पेशीको कुन आदेश फैसला नभ्याइने नमिल्ने र अन्य आदेश गरेर यो अवस्था छ। र यसरी हेर्दाखेरि स्थगितको रेसियो समग्र पेशी चढेको मुद्दाको हिसाबमा हेर्दाखेरि 21.36% चाहिँ हाम्रो स्थगितको अवस्था छ। त्यस्तै हेर्न नभ्याइनेमा 7.29% रहेको छ भने अब हामीले यसै अवधिको गत आबको तुलनात्मक हिसाबले हेर्दाखेरि गत आबको साउनदेखि पुससम्मको हिसाबले हेर्दाखेरि त्यो अवधिमा 43,332 थान मुद्दा पेशी चढेकोमा अब हाम्रो यही अवधिमा 4540 भइसकेको अवस्था छ। अब स्थगितको रेसियो हेरौँ। स्थगितको रेसियो हेर्दाखेरि 10,628 थान अर्थात् 24.53%को स्थिति रहन्छ भने यो चालु आबको अर्धवार्षिक हिसाबमा हेर्दाखेरि जम्मा स्थगितको स्थिति चाहिँ 21.36% रहेको। यो अवस्थामा पनि सुधार भएको भनेर मात्रै मैले निवेदन गर्न खोजेको छु।
अदालतमा प्रवेश गर्ने बित्तिकै सेवाग्राहीलाई मुस्कान सहितको सेवा दिन कर्मचारीहरू खटिरहेका हुन्छन्। उनीहरू कुनै झर्को फर्को नगरी सेवाग्राहीको न्यायमा सहज पहुँच स्थापित गर्न दत्तचित्त भएर लागिरहेका छन्। अपवाद बाहेक सेवाग्राहीले गुनासो गर्नु परेको रेकर्ड अदालतसँग छैन। फेरि अदालतका उपरजिस्ट्रार नीलकण्ठ बराल।
न्यायमा पहुँच अभिवृद्धितर्फ सेवाग्राही सहायताका लागि सहज सेवाग्राही सहजकर्ताको व्यवस्था गरिएको छ। अब अनलाइनबाट तारिक उपलब्ध गराउने क्रमलाई हामीले निरन्तर गरिरहेका छौँ। अवलोकनमा आउनेहरूलाई चाहिँ हामीले त्यो अवलोकनको सुविधाहरू पनि उपलब्ध गरिरहेका छौँ। अब वैतनिक कानुन व्यवसाय तथा हाम्रो परामर्श सहायता कक्षबाट असहाय पक्षहरूलाई टेम्प्लेट भरेर दिने त्यो काम हाम्रो निरन्तर छ, हामीले गरि पनि रहेका छौँ। त्यो प्रोबोनो सम्बन्धी स्वैच्छिक कानुनी सेवाका लागि कानुन व्यवसायहरूको सूची हामीले बार एसोसिएसनसँग मागेका थियौँ, त्यो चाहिँ उपलब्ध गराउनु भएको छ, त्यसको सूची पनि हामीसँग छ। अब निःशुल्क कानुनी सहायताको बारेमा यो अदालतबाट जारी हुने म्याद सूचना तथा वेबसाइटको माध्यमबाट प्रयोग गरेको छ। हामीले म्याद सूचना जारी गर्दाखेरि तलपट्टि निःशुल्क कानुनी सहायताको बारेमा यस्तो छ है सुविधा भनेर प्रत्येक म्यादहरूमा चाहिँ हामीले पठाउने गरेका छौँ। त्यसले चाहिँ न्यायमा पहुँचलाई अलिकति सहयोग पुग्छ भनेर त्यो पनि सुरु गरिएको छ। यो अदालतबाट प्रवाह हुने सेवा मुद्दाको प्रक्रिया लाग्ने दस्तुरको बारेमा चाहिँ हामीले जानकारी पत्र तामाङ भाषा र नेपाली भाषामा हामीले प्रकाशित गरिसकेका छौँ।
अदालतले आफ्नो सेवाबारे समीक्षा गर्दै आएको छ। छिटो छरितो र प्रभावकारी न्याय सम्पादनका लागि नियमित रूपमा सरोकारवालाहरूसँग छलफल गर्दै आएको छ। अदालतले न्याय सम्पादनको गुणस्तरमा कुनै सम्झौता नगर्दा न्याय सम्पादनमा गुनासो नआएको दावी गर्नुहुन्छ माननीय मुख्य न्यायाधीश नहकुल सुवेदी।
न्यायाधीशले मात्र चाहेर मुद्दा छिटो, नचाहेर ढिलो भन्ने हुँदैन। न्याय सम्पादन आफैमा अब यो मल्टी स्टेक होल्डरहरूको भूमिकामा निर्भर गर्छ। सबै सरोकारवालाहरूले आफ्नो भूमिका प्रभावकारी ढङ्गले निर्वाह नगरेसम्म हामीले चाहे अनुरूप न्याय सम्पादन गर्न सक्दैनौँ, छिटो छरितो प्रभावकारी बनाउन सक्दैनौँ। त्यसकारणले हामीले नियमित रूपमा सरोकारवालाहरूसँग अन्तर्क्रिया छलफल गरिराखेका हुन्छौँ। मलाई लाग्छ हामीले लगभग आधा दर्जन अथवा त्योभन्दा बढी अन्तर्क्रिया छलफल हामी बारसँग, अरू सरोकारवालाहरूसँग समन्वय समिति मार्फत हामीले चाहिँ छलफल गरिराखेका छौँ। विशेष सरकारी वकिल, उच्च सरकारी वकिल कार्यालयसँग हामी नियमित रूपमा औपचारिक रूपमै र के पनि निवेदन गरौँ भने मलाई लाग्छ हामीले 8-10 वटा समितिहरू बनाएका छौँ व्यवस्थापकीय ढङ्गले विभिन्न कार्यक्षेत्र टिओआर डिफाइन गरेर अनि सबै समितिले सरोकारवालाहरूसँग निरन्तर अन्तर्क्रिया गरेर यसमा हाम्रो चाहिँ एउटा मिटिङ अफ माइन्ड छ। के मिटिङ अफ माइन्ड छ भनेदेखि यसलाई चाहिँ एउटा छिटो छरितो प्रभावकारी ढङ्गले लैजाने भन्ने। त्यस कारणले एकदम पटक पटक स्थगित गरेर हामीले चाहिँ मुद्दा सुनवाई गर्न नपाएको पनि सायदै होला। हाम्रो एकदमै लामो समय जाने, पेशी नपाउने अथवा अरू कुनै चाहिँ कार्यविधिगत झन्झट सिर्जना भयो भनेर मलाई लाग्छ रजिस्ट्रार साहबले कुनै गुनासो सुन्नु परेको अथवा मुख्य न्यायाधीशकोमा त्यस्तो गुनासो आएको अवस्था छैन।
भर्खरै हामीले उच्च अदालत पाटनले पत्रकारसँग गरेको अन्तर्क्रिया कार्यक्रमको सामग्री प्रस्तुत गर्यौं। अब हामी उच्च अदालत पाटनले हरेक महिना गर्दै आएको नियमित कर्मचारी बैठक सम्बन्धी सामग्री प्रस्तुत गर्छौं। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी कोमल विश्वकर्मा।
खुसी पनि लाग्यो, हाम्रो न्यायमा पहुँच सम्बन्धमा रेडियोबाट कार्यक्रम प्रसारण हुँदैछ भयो भने मेरो त अब आधा काठमाडौँ उठ्दा सुत्दाखेरि म यहीँ हुन्छु, उठ्नुभन्दा पहिला यहीँ आइसक्ने हुनाले मैले सुन्ने मौका पाइनँ। यस मेरो यसमा सुझाव के भयो भने हाम्रो अधिकांश प्रधान तहको मुद्दाको प्रक्रिया सम्बन्धमा हाम्रा सेवाग्राहीहरू धेरै हदसम्म जानकार हुनुहुन्छ र यो ब्याङ्किङ कसुरका स्पेसल्ली यो चेकका मुद्दामा यो पैसा अदालतले दिने हो कि भन्ने गरेर उहाँहरू आउनुहुन्छ। मुद्दा दर्ता भइसकेपछि कतिपयले यो मेरो म्यासेज आयो भन्दै आउनुहुन्छ। उहाँहरूलाई त्यो जाहेरवालाहरूलाई मुद्दा दर्ता हुन साथ म्यासेज आउँदो रहेछ। म्यासेज आइसकेपछि तपाईँहरूलाई कोर्टले बुझ्न आवश्यक ठानेको बेलामा तपाईँले जहाँ जाहेरी दिनुभएको हो सोही निकायमा पत्रचार हुन्छ। त्यसपछि तपाईँ फेरि त्यहाँबाट पत्र लिएर विशेष सरकारी कार्यालय, विशेष सरकारी कार्यालय मार्फत अदालतमा साक्षीको रूपमा आउनुपर्छ भन्ने कुरा राम्रोसँग बुझाउन सकियो। त्यसै गरी फैसला भइसकेपछि प्रतिवादीले पुनर्दानको म्याद प्राप्त गरेको 100 दिनसम्म सर्वोच्च अदालतमा पुनर्दान परेन भने तपाईँको फैसला कार्यान्वयनको काम सुरु हुन्छ भन्ने कुरा हामीले यही रेडियो मार्फत बुझाउन सकियो भनेदेखि मेरो त ठ्याक्क ढोकाको ठाउँमा छ कार्यकक्ष, मेरो अधिकांश 20 देखि 30% समय त सेवाग्राहीलाई बुझाउँदै समय जान्छ। हाम्रो मुद्दाका प्रक्रियाका सम्बन्धमा यस्तो चरणपछि यो हुन्छ, यसपछि यो हुन्छ भनिदियो भने अधिकांश वास्तवमा सेवाग्राही सबै बुझेका हुँदैनन्, जानेका हुँदैनन्। कतिपयलाई भान छ के भने अनि कतिपयले के भन्नुहुन्छ भनेदेखि मैले मुद्दा हालेँ, उसलाई पक्राएँ, थुनाएँ, मैले के पाएँ भन्नुहुन्छ। उहाँहरूलाई के छ भने अदालतमा मुद्दा दर्ता भएपछि फैसला भएपछि कोर्टले नै हामीलाई पैसा दिन्छ भने जस्तो हुन्छ। यसलाई अब कस्तो कार्यक्रम डिजाइन गर्ने हामी आफैले गरेर एकपटक व्यापक रूपमै गरियो भनेदेखि धेरै हदसम्म सेवाग्राहीलाई जानकारी हुन्छ भन्ने कुरा हो।
उहाँ हुनुहुन्थ्यो उच्च अदालत पाटनका कर्मचारी भानुभक्त पौडेल। उच्च अदालत पाटनले सूचना प्रविधि मार्फत विभिन्न सेवा प्रदान गर्दै आएको छ। हरेक मुद्दाको पेशी वा तारिकको जानकारी एसएमएस मार्फत पनि दिने गरेको छ। यस्तै मुद्दाको पेशी सूचना वेबसाइटमा प्रकाशन हुन्छ। अदालत परिसरभित्र निशुल्क वाइफाई लगायतका सेवा दिँदै आएको छ। यही जानकारी रेडियो कार्यक्रम सबैलाई न्याय मार्फत दिँदै आएको छ। सेवाग्राहीलाई सेवा दिन काममा तल्लीन कर्मचारीका गुनासा पनि उच्च अदालत पाटनले सुन्दै आएको छ।
अभिलेखको समस्या त पहिले पनि मैले जानकारी गराएको छु। कम्प्युटर अहिलेसम्म छैन। निःशुल्क दर्ता गर्दाखेरिमा सेवाग्राहीलाई हामी छिटो छिटो पेशी राख्ने भन्छौँ, अहिलेसम्म एउटा कम्प्युटर हामी दर्ता गर्न सकेका छैनौँ।
कर्मचारीका आन्तरिक गुनासा यतिमा मात्र सीमित भने छैनन्। इजलास नम्बर 3 की कर्मचारी अनिता खरेललाई तपसिल लेख्ने तालिमको आवश्यकता छ।
अहिले चाहिँ हामीलाई अलिकति समस्या चाहिँ तपसिल लेख्नमा चाहिँ अलिकति समस्या देखिरहेको छ। फैसला त हामी जसो जसो लेखि नै रहेको छौँ, तर तपसिल अब सदर फैसला भयो भने चाहिँ सदरमा त्यति धेरै गाह्रो हुँदैन। केही उल्टी हुने बित्तिकै हामीलाई चाहिँ के गर्ने तपसिलमा अलिकति आइडिया नै अलिकति नभएको जस्तो हुन्छ। त्यही भएर त्यसको चाहिँ एउटा क्लास गराइदिनुहुन्छ कि भन्ने।
कर्मचारीको आन्तरिक बैठकमा सेवाग्राहीलाई परेका समस्याबारे पनि कुरा उठ्ने गरेका छन्।
सेवाग्राहीलाई मर्का परेको छ। कुरो के भने यो ब्याङ्किङ कसुरमा जस्तो हामीले धरौटी मागिन्छ नि, त्यो पछि फैसला हुँदाखेरि के हुँदो रहेछ भने त्यो धरौटी मागेको चाहिँ सरकारले चाहिँ लिइहाल्छ, अनि बाँकी जो उसले चाहिँ पाउनु पर्ने हो त्यो कानुन संशोधन भएर जति हो, जस्तो 5 लाखको कुरो विवाद छ भने 5 लाख जरिवाना हुन्छ, 10 लाख लिने, त्यो भएपछि के हुन्छ 5 लाख उसले पाउँछ, 5 लाख सरकारले पाउँछ, उसले न्याय पाउँछ नि। अब फेरि सरकारले लिन्छ अगाडि धरौटी राखेको, अब उसँग फेरि त्यो जेठा खोज उ गर विभिन्न चाहिँ उसलाई झन्झटिलो हुन्छ। अनि हामी सेवाग्राहीको लागि चाहिँ भलो गरौँ, कसरी हुन्छ हित गरौँ भनेर हामी खोजिरहेका होइन।
आफ्नो कामले सेवाग्राहीलाई परेको अप्ठ्यारो फुकाउने उपाय सुझाउने अदालतका कर्मचारी समग्रमा न्यायमा पहुँच वृद्धि भएको मूल्याङ्कन पनि गर्छन्।
न्यायमा पहुँचको सन्दर्भमा म यस अदालतमा प्रवेश गरिसकेपछि भन्नुभन्दा पनि निजामती सेवामा प्रवेश गरेपछि भन्दा हुन्छ। मैले यहाँ आएर अनुभव गरेको अब पहिला भएको इजलासभन्दा इजलासमा विस्तार भएको देखेँ हो, त्यसले न्यायमा पहुँच पक्का पनि पुर्याएको छ। र त्यसै गरी हाम्रा सहयोगी कर्मचारीहरू जो कुनै क्लाइन्टलाई अप्ठ्यारो परेको छ कि भनेर हाम्रो बाहिर पनि परिचालित हुनुहुन्छ, बाहिर पनि सहयोग गर्नुहुन्छ। हामी आफैलाई पनि कुनै कसैले सोध्यो भने म यो क्षेत्रको होइन भनेर भन्दैनौँ, हामी आफैले पनि सहयोग गर्ने गरेका छौँ। यसमा पनि यति धेरै कटिबद्धता न्यायपालिकामा मैले देखेँ जुन अन्य प्रशासनको क्षेत्रमा देखेको थिइनँ। म विद्यालयमा शिक्षण गरेको मान्छे।
त्यसो त उच्च अदालतका कर्मचारीमा सेवा अवधि सकिएर अवकाश पाउँदा नै किन नहोस्, गल्ती गरियो कि भन्ने डर लागिरहन्छ। भर्खरै सेवा अवधि सकिएर अवकाश पाउनु भएकी चिनीमैया श्रेष्ठ।
मैले 2039 सालमा सेवा प्रवेश गरेको थिएँ, 39 सालमा गरेको थिएँ। अहिले करिब करिब अस्थायी र स्थायी गरेर करिब करिब 40 वर्ष बित्यो। जहिले पनि म अब जागिर जाला कि इज्जत जाला कि भनेर डराएरै बसिरहेको थिएँ। अहिलेसम्म पनि डराएरै बसिरहेको छु। जे सोचे जस्तो सबै सफलै भएको जस्तो लागिरहेको छ। अब जस्तै यहाँ काठमाडौँ जिल्ला अदालतबाट मिसिल आएन, मिसिल आएन भन्ने भनाइहरू छ। म दोलखा जिल्ला अदालतमा चाहिँ म 22 वर्ष अभिलेख शाखामै बसेको थिएँ। अभिलेख शाखामा बस्दाखेरि तुरुन्तै यहाँबाट पत्रहरू गयो कि त्यो मिसिल माग भयो कि त उता पुनरावेदन पऱ्यो कि त म तुरुन्तै यहाँ पठाइदिन्थेँ। कहिले पनि ताकेता पत्रको मैले कहिले पनि राखिनँ। जे होस् त्यो म्यान काटाले भने जस्तै कहिले ढिला गरिनँ, कहिले इन्कार गरिनँ, तुरुन्तै जस्तो लाग्छ मलाई आफूले अनुभव गर्दाखेरि तुरुन्तै पठाइदिन्थेँ। अहिले यहाँ मिसिलको लागि जस्तै मुख्य श्रीमान रजिस्ट्रारज्यूहरू सब त्यो काठमाडौँ जिल्ला अदालतलाई फोकस गर्दा पनि मिसिल नआउँदाखेरि कता कता आफूले गरेको त्यो यादहरू आएर मैले यहाँ भन्न मन लागेर भनेको।
कर्मचारीका गुनासा र सुझावले गुणस्तरीय सेवा प्रदान गर्न ऊर्जा मिल्ने बताउनुहुन्छ उच्च अदालत पाटनका रजिस्ट्रार बाबुराम दाहाल।
आजको मिटिङमा धेरै कुराहरू साथीहरूले उठाउनुभयो। त्यसमध्ये भानुभक्त सरले भनेको कुरा र अनन्त मरासिनी सरले भनेको कुराहरू अझै मननीय छन् जस्तो मलाई लाग्छ। हामी के गर्छौँ भनेदेखि अदालतमा आउँछौँ, कुनै पनि संस्थामा म यो कुरा लेखेरै राख्छु, कुनै पनि संस्थामा हृदयदेखि नै संस्थाको काम मेरो काम हो भनेर हामी काम गर्ने, मैले पनि कति गर्न सक्छु होला, म गर्छु, सबैजना हामी कामप्रति डिभोटेड चाहिँ हुन सक्दा रहन्छौँ, जागिरप्रति डिभोटेड हुन्छौँ हामी। तर हामी चाहिँ त्यो ढङ्गले गरिरहेका छैनौँ। हामीले चाहिँ आत्मदेखि नै यसलाई चाहिँ सेवाको रूपमा अथवा आत्मदेखि नै यो हाम्रो काम हो भनेर गरेको हुनाले हामीले प्रत्येक महिनाको कार्य सम्पादन चाहिँ हाम्रो अरू अदालतको भन्दा उत्कृष्ट छ। यहाँहरूको योगदान सराहनीय छ। त्यसको लागि म यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ढिलै भए पनि सरकारले अदालतको काम कार्यबोझलाई दृष्टिगत गरेर चाहिँ नि हामीलाई चाहिँ प्रोत्साहन भत्ता दियो। यसलाई चाहिँ हामीले इन्टरटेनमेन्टको रूपमा लियौँ कि जस्तो मलाई लाग्यो। कारण म उदाहरणसहित भन्छु, हामी के गर्छौँ भने हेर्छौँ बिहान आइसकेपछि को कोले कति कति बजे हाजिर गर्नुभयो, ए हाजिरले देखाउँछ होइन। अनि गएर सिट हेर्छौँ हामी, सिटमा मित्रहरू भेटिनुहुन्न, कम मात्रामा भेटिनुहुन्छ। र अघिल्लो शनिबारकै उदाहरण दिन्छु, एकजना दुई चारजना साथीहरूले बिहान 8 बजे आएर हाजिर गर्नुभयो, बेलुका हाजिर जनाउनु भयो, दिउँसोको पर्फर्मेन्स के हो थाहा छैन। यद्यपि म अदालतमा आउँ नआउँ रिपोर्टिङ त डेली भइरहेको हुन्छ। यसलाई चाहिँ त्यसरी हामीले दुरुपयोग चाहिँ नगरिदिनको लागि म हार्दिक आग्रह साथीहरूलाई, कार्य सम्पादनलाई ठ्याक्कै चाहिँ आफ्नो त्यो प्रोत्साहन भत्तालाई ठ्याक्क कार्य सम्पादनमा आबद्ध हुने गरी हामीले काम गरौँ न। जस्तो हामी 8 बजे हाजिर भयौँ भने एउटा फैसला लेखौँ, फाँटको एउटा चिठी पत्राचार गरौँ, ताकेता लेखौँ, अभिलेखमा छौँ भने अभिलेखका मिसिलहरू खोज्न हामीले तजुर्ता देखाउँ, तब न हुन्छ। मैले अस्ति काठमाडौँ जिल्लाको संस्थाज्यूलाई त्यही भनेको छु, तपाईँले कार्य सम्पादन मूल्याङ्कनमा आधारित तपाईँले किन दिने, तपाईँले कसैलाई पनि दिनु पर्दैन। किन तपाईँले यत्र चाहिँ अघि साथीहरूले भन्नुभयो 1726 चारवटा फाँटमा मुद्दा 1095 मिसिलै प्राप्त नभएर हामी पेशी चढाउन सकेका छैनौँ भने अभिलेखको शाखामा काम गर्ने होस्, फाँटमा गएर काम गर्ने साथीहरूलाई तपाईँले प्रोत्साहन भत्ता खुवाएर राज्यको सम्पत्ति दुरुपयोग मात्रै गर्ने गरेर हुँदैन। मैले त्यो गरेको छु, मलाई पनि हामीलाई पनि नदिनुहोस्, हामीलाई पनि सर्वोच्चले त्यो कुरा निगरानी गरे हुन्छ मैले भनेको छु। अलिक कठोरै गरेर भएर भने मैले, कारण के छ भने यत्रो चाहिँ जम्मा पेशी 148 थान छ हामीसँग, 148 थान पेशीमा जान सक्छ, 1095 थान चाहिँ मिसिल नआएर हामी पेशी चढाउन सकिरहेका छैनौँ भनेदेखि हाम्रो काम खोइ त, जनताले के अपेक्षा गर्ने त हामीसँग? मैले काठमाडौँ जिल्लाको कुरा गरिरहेको छु। यसै गरी यहाँ पनि थोरै हाम्रा गुनासाहरू छन्। हामीले चाहिँ नि भानुभक्तजीले भन्नुभयो जस्तो वास्तवमा सबैको एउटा स्वभाव हुँदैन, कसैले टर्रै टर्रो बोल्छ, कसैले मिठो बोल्छ काम गर्दैन, कसैले टर्रो बोल्छ काम गर्छ। यी सबै कुराहरू हामीसँग मिश्रित हाम्रो स्वभाव हुन्। तर अभियसली एउटा हुनुपर्ने कुरा चाहिँ के हो भने हामी सेवाग्राहीप्रति एकदमै उहाँप्रति समर्पित भएरै हामीले काम गर्नुपर्छ। र हामीले चाहिँ यहाँहरूलाई जानकारी म राखौँ, हेल्प डेस्कमा हामीले करिब करिब 100 जना सेवाग्राही, अहिले 70 या 75 जना पुगेको जस्तो लाग्छ सेवाग्राहीसँग हाम्रो काम कारबाहीमा फिडब्याक लिइरहेछौँ। उहाँहरूले दिनुभएको छ। भानुभक्त सरले भन्नु जस्तै कर्मचारीहरू कोही टर्रो बोल्छन्, न्यायाधीशहरूले हप्काउँछन्, कर्मचारीहरूले मिठो व्यवहार गर्दैनन्, बोल्न चाहिँ गरुङ्ग मन गर्छन् भनेर उहाँहरूले लेखिरहेको केही मैले प्रारम्भिक रूपमा हेर्दाखेरि देखेको छु। यसको मतलब हामी सबैले त्यसो गर्दैनौँ, गर्न नचाहेर पनि कहिले के हुन्छ भने कार्यबोझमा व्यस्त हुनुहुन्छ साथीहरू, कसैले आएर डिस्टर्ब गरेर झर्किने, अलिकति चाहिँ त्यसलाई इग्नोर गर्न खोज्ने कुराहरू हुन्छन् होला। त्यो नगरिदिनको लागि म हार्दिक निवेदन गर्दछु। किनभने हाम्रो 99वटा काम हामीले राम्रो गऱ्यौँ, 99वटा राम्रो गऱ्यौँ, एउटा हामीले बिगाऱ्यौँ भने त्यसैलाई उदाहरण बनेर बाहिर चाहिँ हाम्रो चाहिँ क्रिटिसिजम हुन्छ। यो कुरालाई चाहिँ विचार गर्नुपर्छ। विशेष गरी चेक अनादरको मुद्दा जुन अहिले ब्याङ्किङ कसुरको रूपमा हामीले मुद्दा हेर्छौँ, त्यो मुद्दाहरूमा वास्तवमा जाहेरवालाहरूको गुनासो यहाँले भन्नुभयो जस्तै, भानुभक्तजीले भन्नुभयो जस्तै, ए मुद्दा हामीले गर्ने, जाहेरी मैले दिने अनि सरकारले पैसा असुल गर्ने, यस्तो पनि तरिका हो भनेर भन्नुहुन्छ। अब प्रत्येक कानुनै त्यस्तो छ, हामीले के गरौँ सम्झाएर मैले पनि म कहाँ पनि 2-3 जना जहिले पनि जाहेरवालाहरू आउनुहुन्छ। अहिले त एसएमएस जान्छ, मुद्दा दर्ता हुने बित्तिकै उहाँको मोबाइलमा म के अरे एसएमएस जान्छ, उहाँहरू टक्क मेरो ल्यान्डलाइनमा फोन गरिहाल्नुहुन्छ, म कहिले मेरो पैसा कहिले पाउँछ, पाउने भए आजै भनेर उहाँहरूले फोन गर्नुहुन्छ। छैन छैन भन्दा भन्दा पनि हामीले यो वर्ष करिब करिब 15वटा कम्प्युटर हामीले खरिद गरेछौँ। हामीसँग भएको स्रोत साधन यहाँहरू कर्मचारी साथीहरू एकैचोटि 100 जनाभन्दा बढी थपिनुभयो, यहाँ लगभग लगभग 100 जना जति थपिनुभयो 2 वर्षमा गरेर। स्रोत साधन हाम्रो त्यही हो, त्यसलाई पनि समुचित ढङ्गले व्यवस्थापन गरेर कति सकिन्छ त्यसलाई सहजीकरण चाहिँ गर्दै गइरहेको छ। जस्तो यहाँहरूले भन्नुभयो पहिला सुरुमा म आउँदा 13वटा इजलास थियो, अघिल्लो चाहिँ असाउन भन्दा अगाडि हामीले चाहिँ अलिकति इजलास एउटा इजलास थप्यौँ, 14 नम्बर इजलास थप्यौँ, अहिले फेरि 15 नम्बर इजलास हामीले थप्यौँ। फेरि त्यो थपिएर मात्रै भएन, त्यसमा चाहिँ त्यही अनुसारको स्रोत साधन, त्यही अनुसारको अरू व्यवस्थापनहरू पनि गर्नुपर्ने भावनाले सीमित स्रोत साधनलाई परिचालन गर्न अधिकतम हामीले प्रयास गरिएको छ। र त्यसको चाहिँ नि यहाँहरूलाई म के एउटा सेयर गराउन चाहन्छु भने, जस्तो हामीलाई अहिले बेसिक भनेको कम्प्युटरै हो। बेसिक भनेको हामी जनशक्तिमा कमी छैन, कम्प्युटरको लागि म सर्वोच्चमा पनि आग्रह गरेको छु, खरिद प्रक्रियामा छ अरे, किनभने 15-20वटा कम्प्युटर आएछ भने त्यसलाई फेरि त्यही ढङ्गले व्यवस्थापन गरौँला भन्ने कुरा यहाँ जानकारी म दिन चाहन्छु।
कर्मचारीका गुनासा र सुझावलाई उच्च अदालत पाटनले सम्पत्तिको रूपमा लिँदै आएको छ। माननीय मुख्य न्यायाधीश नहकुल सुवेदी।
यो स्टाफ मिटिङ भनेको तपाईँको ओनरसिप, तपाईँको अपनत्व। मैले के चाहन्छु भने हामी सबै 60, 70, 80, 100 जना जति छौँ सबैले आफ्नो धारणा व्यक्त गर्नुपर्छ। यो कुनै फर्मल मिटिङ होइन। हामी परिवार यहाँ बसेका छौँ। काममा लागेको छ नि, सहज लागेको छ भने यो सहज लाग्यो, असहज लागेको छ भने यो असहज लाग्यो, हामी सबैले भन्नुपर्छ। त्यो हामीले थाहा पाउनुपर्छ। तपाईँका हरेक क्वेसन, हरेक कमेन्ट, हरेक अब्जर्भेसन, हरेक जिज्ञासा यो संस्था सुधारका लागि, हाम्रो सिस्टम सुधारका लागि, हाम्रो प्रतिबद्धतालाई रियलाइजेसन गर्नका लागि इन्स्ट्रुमेन्टल हुन्छ, महत्त्वपूर्ण हुन्छ। त्यस कारणले मैले के अपेक्षा गर्छु भने यहाँहरू सबैको जे अनुभूति छ नि, सबैको मनमा छ, मलाई थाहा छ, यहाँ 9 जना बोल्नुभयो, त्यो 9 जनाले सबैको रिप्रेजेन्टेसन गरेको होला, मलाई थाहा छ, तर तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ। हरेक स्टाफ मिटिङ बस्छौँ हामी, समीक्षामा पनि भन्छौँ हामीले यो देख्यौँ, अब चाहिँ यसो गर्छौँ भनेर हामीले भनेका छौँ, गर्न हामी प्रयास पनि गरेका छौँ, तर हामी कहाँ पुग्यौँ त, हामीले भने जस्तो गर्न सक्यौँ कि सकेनौँ, त्यसको सम्बन्धमा यहाँहरूले चाहिँ फिडब्याक दिनुपर्छ। किन भनेदेखि मैले के यहाँहरूलाई विनम्रता साथ निवेदन गर्छु भने हामी सेवाग्राहीका लागि बसेका हौँ, हामी हाम्रो लागि जागिर खाँदैछौँ, परिवारको लागि जागिर खाँदैछैनौँ, यो त सहायक हो। हामी त जुन मिसन छ हामी सेवाग्राहीका लागि हो, जनताको लागि हो। अहिले त के भन्छ भनेदेखि प्रिन्सिपल एजेन्ट थियोरी, अब तपाईँहरू सबै पढ्नु भएको छ होइन। पहिला चाहिँ के भनेदेखि हाकिम भएर जागिर खाइयो, त्यो कस्तो भनेदेखि अफसर हुँदा सबभन्दा ठुलो हाकिम म हो भन्ने जस्तो फिल हुन्थ्यो, मैले सायद पहिला नै सेयर गरेको थिएँ। अब अहिले त्यो होइन। पब्लिक म्यानेजमेन्ट, न्यू पब्लिक म्यानेजमेन्टले के भन्छ भने हामी ट्याक्स पेयरको पैसा खाएर बसिरहेछौँ। हाम्रो लोयल्टी भनेको ट्याक्स पेयरप्रति, सेवाग्राहीप्रति, जनताप्रति हुनुपर्छ। त्यस कारणले त्यो सेवाग्राहीको सहज एक्सेस यहाँहरूसँग छ, न्यायाधीशसँग असहज छ। यहाँहरूले जस्तो व्यवहार गर्नुहुन्छ सेवाग्राहीलाई न्यायपालिकाप्रतिको इम्प्रेसन त्यही हो। तपाईँहरूले चाहिँ मनदेखि हृदयदेखि यो भावनालाई चाहिँ किप इन माइन्ड गर्नुहोस्, यसलाई सोच्नुहोस्। तपाईँ रफ बोल्नुहोस्, स्ट्रेट बोल्नुहोस्, घुमाएर बोल्नुहोस्, डजन्ट मिन। त्यस कारणले गर्दा के भनेदेखि हामी सेवाग्राहीका लागि आएका छौँ, हाम्रो तन मन धन वचन सबै हामी चाहिँ यसमा समर्पण गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सर्वस्व यही हो, त्यो हिसाबले गर्नुहोस्। त्यसो हुँदाखेरि चाहिँ नि मान्छेले एउटा चाहिँ पोजिटिभ इम्प्रेसन लैजान्छ।
पोजिटिभ इम्प्रेसन लैजान्छ। बिहानदेखि साँझसम्म मान्छेको फ्लो छ। म दुई चार पटक त्यहाँ छड्के भने पनि सिधा भने नि गएको छु भानुभक्त सर, तपाईँहरूले काम गरेको त्यहाँ खुट्टा राख्ने ठाउँ छैन, मान्छेको फ्लो छ। त्यस्तोमा पनि तपाईँहरूले चाहिँ जुन संयमताले, जुन एउटा चाहिँ डेडिकेसनले काम गर्नु भएको छ, म सधैँ प्रशंसा गर्न चाहन्छु। मैले दाबी साथ भन्छु, यो इन्स्टिट्युसनमा जति यति डेडिकेटेड, यति डिसिप्लिन, यति कमिटमेन्ट साथ कमै काम भएको हो। म दाबी साथ भन्छु, मैले सधैँ भनिराखेको छु, एभ्री सिङ्गल स्टाफको अन्तिम जिम्मेवारी मैले लिनुपर्छ कि म यो ठाउँमा रहनु हुँदैन, म यो ठाउँमा रहेँ भने त्यो जिम्मेवारी मैले लिनुपर्छ। त्यस कारणले मैले यहाँहरूलाई विनम्र साथ बारम्बार भनिराखेको छु, यस्तो काम गर्नुहोस्। तपाईँले गरेको काम एउटा चाहिँ नि भनौँ न एउटा गौरव साथ रजिस्ट्रारले जिम्मेवारी लिन्छ, त्यही गौरव साथ मुख्य न्यायाधीशले जिम्मेवारी लिन्छ। हामी त्यो ढङ्गले काम गर्न प्रयास गरिराखेका छौँ, त्यो ढङ्गले काम गरेका छौँ। त्यसै कारणले गर्दा हामीले गर्न सक्ने सुधारहरू सधैँ ओपन छ, सधैँ ओपन छ। मैले पहिला पनि भनेको थिएँ, म योभन्दा अगाडिका भूमिकाहरूमा छँदा नि भनेको थिएँ, यहाँ आएर नि हामीले प्रयास गरौँ कतिजनालाई भन्ने त्यही कुरा। हरेकको मान्छेको जिज्ञासा छ, 3300 चेकका मुद्दा छन्, 3300 मान्छे त पछि लागेको छ, लागेको छ। हाम्रा मुद्दाको प्रक्रियाले अझ कम्प्लिकेटेड हुँदै गएको छ। त्यस कारणले जसरी अहिले हामीले भन्यौँ नि, यो चाहिँ नि एफएक्यू बनाउने, हामीले एउटा चाहिँ नि यहाँहरूले हेर्न पाउनु भएको छ कि छैन जानकारी पत्र भनेर हामीले ब्रोसर बनाएका छौँ। त्यो ब्रोसरमा पनि केही कुरा होला, अथवा ब्याङ्किङ कसुरको त्यसमा पनि चेक अनादरको मात्रै मुद्दा भनेर गर्ने हो कि जस्तो लाग्यो। सकिन्छ भने एउटा टिभी राखेर डिस्प्ले बोर्डमा यसो यसो हुन्छ भनेर लेखिदिने हो कि, केही न केही नगरेपछि त हामीले काम गरेको गरे मान्छेले चाहिँ नि महसुसै नगर्ने, अब बोल्दा पनि पैसा पर्छ जसरी बोल्छ भनिराखेकै हुन्छ। त्यस कारणले यसलाई हामीले यो अलिक फरक ढङ्गले हेर्नुपर्छ कि रजिस्ट्रारज्यू। त्यस कारणले यो डिस्प्ले बोर्ड अथवा चाहिँ नि एफएक्यूको छुट्टै अथवा छुट्टै ब्रोसर केही गराएर दिन सक्यौँ भने उहाँहरूको जिज्ञासा सम्बोधन हुन सक्छ कि भन्ने मलाई लाग्छ। अरू यहाँ उठेका कुराहरू सबै एकदमै क्रिएटिभ कुराहरू छ, एकदमै क्रिएटिभ कुराहरू छ। हाम्रो लागि त्यो चाहिँ नि अनिवार्य छ हामी त्यो ढङ्गबाट जानको लागि। एउटा के हुने रहेछ भनेदेखि यो धरौटी माग गर्ने कुरा अब बेन्चले एउटा सन्तुलित दृष्टिकोण लिनुपर्ने अवस्था रहन्छ। हामीलाई त्यो चेक बाउन्समा अब यो ब्याङ्किङ कसुरमा धरौटी माग्दा पनि पीडा बोध हुन्छ। अस्ति एउटा मुद्दामा मैले कस्तो अवस्था रहन्छ भने आमाको नामको चेक रहेछ, ल्याब चलाएर राख्नु भएको रहेछ, छोराले दियो चेक चाहिँ नि डिसअर्डर भयो, बाउन्स भयो। अब धरौटी कति माग्नु, जति मागे पनि त्यो 1000 रुपियाँ मागे पनि चाहिँ तिर्न नसकेर कारागार जानुपर्ने अवस्था छ भनेर भन्ने रहेछ। त्यस कारणले यसलाई नि अब यो मुद्दामा के गर्ने भन्ने कुरा त मुद्दा पछि हुन्छ। हामी एकाडेमिक डिस्कसन पनि हिसाबले हेर्दाखेरि यो चेक अनादर मुद्दाको पक्षलाई हामीलाई के लाग्छ भने त्यो चेक अनादर भनेर जिल्लातिर गयो भने ब्याजसहित पाउँछ, उसको लागि चाहिँ नि बरु त्यो उपयुक्त विधि हो कि जस्तो कता कता लाग्छ। यहाँहरूसँग सेयर गरेँ मैले। अनिताजीले भन्दै हुनुहुन्थ्यो तफसिल लेखनको, मैले फैसला लेखनको त मैले सधैँ भनिरहन्छु। अब यो ज्ञानको पनि सीमा हुँदैन, ज्ञान अब्सोल्युट पनि हुँदैन, मैले जानेकै ठिक हो भन्ने पनि हुँदैन ज्ञानमा, अनि अब यति भएपछि पुग्ने रहेछ भन्ने पनि हुँदैन। अब फैसला लेखन त यो निरन्तर to be develop, knowledge skill to be develop भनेर भन्छ। सायद हामीले गरेका पनि छौँ, अरू पनि गर्छौँ। तफसिल खण्ड त मैले यहाँहरूलाई इमान्दार साथ भन्छु, मलाई पनि त्यो तफसिल लेखिसकेपछि उहाँहरूलाई बोलाउँछु, सोध्छु यसै गरौँ भनेर, व्यवहारिक हिसाबले कसरी गरौँ भनेर भन्छु। सिकिने अवसर पनि हो यो, हामी सबैको लागि स्कलरसिप पनि हो। हामीले यहाँ जे पाएका छौँ स्कलरसिपमा काम गर्दैछौँ भन्ने माने हुन्छ, सिक्दै गइन्छ होइन। त्यसो हुँदाखेरि यो आवश्यक छ, कति सकिन्छ, यहाँहरूले गरेको कामलाई कसरी रिकग्नाइज गर्न सकिन्छ, मेरो पार्टबाट म सधैँ चाहिँ वरिड छु। यहाँहरूले राम्रो गर्नु भएको छ, मैले सधैँ दाबी साथ भनेको छु। तर कस्तो भनेदेखि मूल्याङ्कन गर्ने सर्टेन क्राइटेरिया बनाएर हामीले जहाँ जे जसरी रिवार्ड गर्न सकिन्छ त्यसमा चाहिँ नि हामी सधैँ तत्पर छौँ। मैले रजिस्ट्रारज्यूलाई फेरि पनि निर्देशन दिन्छु, हामीले गर्न सक्ने ठाउँमा प्रशासनले त्यो चाहिँ नि फेसिलिटेट गरोस्, इन्करेज गरोस्। यहाँहरूको चाहिँ नि सबै कन्ट्रिब्युसन, यहाँहरूको ट्यालेन्ट यसैमा देखाउने हो, यसैमा प्रयोग गर्ने हो, त्यो गर्न सक्ने वातावरण यहाँहरूले प्रशासनले क्रिएट गरिदियोस्। म यति भन्दै फेरि एकपटक यहाँहरूले गरेको यो महिनाभरि गरेको काम म प्रशंसा गर्न चाहन्छु। यी स्टाफ मिटिङहरूमा यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा पनि गर्न चाहन्छु र हामीले टार्गेट गरेको कामलाई एउटा टिम स्पिरिटमा सबै चाहिँ एउटा चाहिँ टिम स्पिरिटमा काम गर्न सकौँ, यति निवेदन गर्दै आजको यो नियमित स्टाफ मिटिङ यही समापन भएको निवेदन गर्छु। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो उच्च अदालत पाटनका माननीय मुख्य न्यायाधीश नकुल सुवेदी।
उच्च अदालत पाटनले सेवाग्राही अदालतको कामबाट कतिको सन्तुष्ट छन् भनेर हेर्न सन्तुष्टि मापन समेत गर्दै आएको छ। सेवाग्राहीको सन्तुष्टिको अवस्था के छ त? यो जानकारी दिँदै हुनुहुन्छ रजिस्ट्रार बाबुराम दाहाल।
हामीले वास्तवमा हाम्रो वार्षिक कार्ययोजनामा हाम्रा यस अदालतमा उपस्थित हुने सम्पूर्ण सेवाग्राहीहरूमध्ये इच्छुक सेवाग्राहीबाट हामीले प्रवाह गरेको सेवा कस्तो छ, उहाँहरू हाम्रो सेवाबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने विषयमा हामीले सर्वेक्षण पनि गर्ने गरेका छौँ। र यसपटक हामीले एक महिनाभित्रमा, माघ महिनाभित्रमा हामीले गरेको सर्वेक्षणमा 60 जना सेवाग्राहीहरू सहभागी हुनुभएको थियो र उहाँहरूको जुन फिडब्याक छ त्योबाट चाहिँ हामी सन्तुष्ट छौँ। यसको मतलब उहाँहरूले जुन फिडब्याक दिनुभएको छ त्यसले चाहिँ हामीलाई अझै जो हाम्रो काम कारबाही अझै स्वच्छ निष्पक्ष ढङ्गले चाहिँ अगाडि बढाउनलाई हामीलाई प्रोत्साहन मिलेको छ र उहाँहरूले सन्तुष्टिको मापनका समग्र केही कुराहरू यहाँ राख्न चाहन्छौँ। जस्तो अदालतमा काम सम्पन्न हुन कति समय लाग्यो, यहाँलाई कस्तो फिलिङ भयो भनेर सोधेका थियौँ र सहभागी 60 जना मध्ये 22 जनाले चाहिँ घन्टा पनि अडिनु परेन हामी भन्ने थियो भने केहीले चाहिँ मिनटभित्रै अथवा 60 मिनटभित्रै सम्पन्न भयो भने भन्नुभयो भने कुनै प्रतिक्रिया नदिने 2 जना हुन्थ्यो, एउटा उदाहरणको रूपमा मैले भन्न चाहेँ। त्यसै गरी यस अदालतमा मुद्दा दर्ता भएको कति अवधिभित्र तपाईँले न्याय पाउनुभयो भन्ने सन्दर्भमा वर्ष दिन लाग्यो भन्ने 22 जना, भनेपछि एक वर्षभित्र फैसला भयो भने 22 जना भने महिना दिन भनेको एक वर्षभित्रै फैसला भयो भनेको चाहिँ 36 जना र कुनै प्रतिक्रिया नदिने 2 जना भनेपछि हामीलाई चाहिँ नि एक वर्षभित्रमै उच्च अदालत पाटनले फैसला गर्यो भन्ने सेवाग्राहीको संख्या अधिक रह्यो। त्यस्तै गरी एक घन्टा सेवा प्रवाह गर्ने जुन एउटा हामीले व्यवस्था गरेका छौँ त्यसको अवस्था के छ भनेर हामीले चाहिँ फिडब्याक लिएको थियौँ। 57 जनाले चाहिँ मैले एक घन्टाभित्रै चाहिँ जे कुरा गर्छ भनिएको थियो मैले पाएँ भन्नुभएको छ, पाइनँ भन्ने 3 जना हुनुहुन्छ। त्यो कर्मचारीको व्यवहार र काम कारवाही कस्तो छ मेजर हामीले चाहिँ मापन गर्न खोजेको कुरा यहाँनिर थियो र राम्रो भन्ने 41 जना 60 जना मध्ये हुनुहुन्छ भने ठिकै भन्ने 19 जना रहनुभएको छ, कुनै प्रतिक्रिया नदिने 1 जना मात्रै हुन्छ। र अर्को हामीले चाहिँ नि अदालतमा आर्थिक पारदर्शिता कायम होस् भनेर हामीले चाहिँ नि ब्याङ्किङ काउन्टर सुरु गरेको कुरा यहाँलाई जानकारी छ। त्यति हुँदा पनि रसिदमा उल्लेख भए भन्दा बढी थप रकम तिर्नु पर्यो या परेन भनेर स्पष्ट क्वेसन सोधेका थियौँ र परेन भन्ने 58 जना भन्नुभएको छ र कुनै प्रतिक्रिया नदिने 2 जना हुनुहुन्छ। पर्यो भनेर एकजनाले भन्नुभएको छ, त्यो कुरा के हो भनेर उहाँले क्लियर गर्न सक्नु भएन। अब यति पनि भनेपछि हाम्रो चाहिँ काम कारबाही चाहिँ अलिकति प्रोग्रेसिभ नै छ भन्ने मलाई लाग्छ। आन्तरिक व्यवस्थापनमा पनि मध्यम छ, उत्तम छ भन्ने व्यक्तिहरूको भनाइ मेजोरिटी छ। अनि आफ्नो अदालतमा आफ्नो कुरा राख्न वास्तवमा हिचकिचाउन पर्दैन, तर तपाईँलाई कस्तो लाग्यो भनेर सोधेको क्वेसनमा अदालतमा आफ्नो कुरा चाहिँ स्पष्ट रूपमा राख्न पाएँ भने 55 जना सेवाग्राही हुनुहुन्छ, पाइन भने 3 जना हुनुहुन्छ, कुनै प्रतिक्रिया नदिने 2 जना हुनुहुन्छ। र हामीले चाहिँ हाम्रा हरेक काम कारबाहीहरू सहायता कक्षबाट चाहिँ सेवाहरू प्रदान गर्छौँ। सहायता कक्षबाट सेवाग्राहीहरूलाई हामीले सहजीकरण गर्छौँ र त्यहाँबाट तपाईँले स्पष्ट सेवा प्राप्त गर्नुभयो कि भएन भनेमा 55 जना हुनुहुन्थ्यो भने पाइन भने 3 जना व्यक्ति हुनुहुन्थ्यो। वैधानिक कानुन व्यवसायको सेवा जसले प्रयोग गर्नुभएको छ प्रभावकारी छ भने 20 जना हुनुभयो भनेपछि यसमा पनि राम्रो छ। हारजित सम्बन्धमा कसैले प्रलोभन पार्ने प्रयास गरेको छ कि छैन भन्ने कुरा यो अदालतको न्यायिक जुन एउटा न्याय महसुस गर्छौँ त्यसको एउटा कसी हो यो क्वेसन चाहिँ। मुद्दा हारजित सम्बन्धमा कसैले प्रलोभन पार्ने प्रयास गरेको छ छैन भन्ने सन्दर्भमा छैन भनेर 58 जनाले प्रतिक्रिया दिनुभएको छ र कुनै प्रतिक्रिया नदिने 2 जना हुनुहुन्छ। यसै गरी अदालतको काम कारबाहीमा बाहिरी तथा आन्तरिक रूपमा दबाव प्रभावको महसुस गर्नुभएको छ भनेर सोद्धाखेरि छैन भन्ने 56 जना हुनुहुन्छ। मेलमिलाप प्रक्रियामा सम्बन्धमा सरल मेलमिलाप प्रक्रियामा 5 जना, मध्यम 8 जना र जटिल 2 जना भन्नुभएको छ जो सहभागी हुनुहुन्छ मेलमिलाप प्रक्रियामा। यति भनेर यदि यी फिडब्याकबाट के देखिन्छ समग्रमा भने यस अदालतले जुन सेवाग्राही केन्द्रित भएर जुन जे जति काम कारवाही गरेको छ तीहरू चाहिँ स्तरीय ढङ्गले सम्पादन भएका छन् र केही सुधार गर्नुपर्ने कुराहरू जुन कुरा उहाँहरूले औँल्याउनु भएको छ अवश्य पनि त्यसलाई सुधार गर्दै हामी छिटो छरितो न्यायलाई इन्स्योर गरेर एउटा सबैलाई चाहिँ हजुरको चाहिँ न्यायको महसुस गर्ने र न्यायमा सहज पहुँच अभिवृद्धि गर्न हामी प्रतिबद्ध रहनेछौँ भन्ने अन्तिम अवस्थामा पनि म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उच्च अदालत पाटनको सहयोगमा पहिचान मिडियाको उत्पादनमा काठमाडौँमा थाहा संचार नेटवर्क, मकवानपुरमा रेडियो थाहा संचार हेटौँडा र सिन्धुपाल्चोकमा रेडियो सिन्धुबाट प्रसारण भएको कार्यक्रमको निर्धारित समय सकिएको छ। सबैलाई न्याय रेडियो कार्यक्रम हाललाई रोकिएको जानकारी पनि गराउँछौ।
कार्यक्रमबारे तपाईँका केही सुझाव सल्लाहको अपेक्षासहित बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।